नेपालमा एउटा यस्तो ठाउँ छ जुन कुनै बेला एसियाकै सबैभन्दा शक्तिशाली राज्यहरूमध्ये एक थियो, जहाँ सुनका छाना भएका दरबारहरू थिए, हजारौं सैनिकहरू थिए र व्यापारका कारण संसारभरिका मानिसहरू त्यहाँ आउँथे। तर आज त्यो सहर पुरै जंगलमा हराएको छ र त्यहाँ बाँदरहरू खेल्छन्, सर्पहरू बस्छन् र घना रुखले ढाकिएको पुराना इँटाका पर्खालहरू बिस्तारै माटोमा मिलिरहेका छन्। यो ठाउँको नाम हो सिम्रौनगढ र यो लुकेको छ नेपालको बारा जिल्लामा, भारतीय सिमानाबाट केही किलोमिटर उत्तरमा, एउटा यस्तो ठाउँमा जहाँ आज पनि धेरै नेपालीहरूले यसको इतिहासबारे जानकारी नै राख्दैनन् र यही कुरा सबैभन्दा दुःख लाग्दो छ, किनभने सिम्रौनगढ कुनै साधारण ठाउँ होइन। यो त्यो राज्यको राजधानी थियो जसले एक समयमा बिहारदेखि नेपालको मध्य भागसम्म शासन गर्थ्यो र जसको नाम सुन्दा दिल्लीका सुल्तानहरू पनि सतर्क हुन्थे। यो कथा सुरु हुन्छ करिब 1197तिर, जब नान्यदेव भन्ने एक शक्तिशाली राजाले यस ठाउँमा कर्णाट वंशको राज्य स्थापना गरे। नान्यदेव साधारण राजा थिएनन्, उनी एक कुशल योद्धा, सङ्गीत प्रेमी र विद्वान मानिस थिए। इतिहासकारहरू भन्छन् कि उनकै पहलमा नेपालमा पहिलो पटक मैथिली भाषा र संस्कृतिलाई राजकीय मान्यता दिइएको थियो र उनको दरबारमा कवि, सङ्गीतकार र दार्शनिकहरूको भिड हुन्थ्यो। याद गर्नुहोस्, त्यो बेला नेपाल भन्ने देश थिएन, 22-24 राज्यमा विभाजित थिए, तर यतिखेरको भूमिलाई नेपाल भनिएको थियो। सिम्रौनगढ त्यसबेला यति विकसित थियो कि त्यहाँ पक्की सडकहरू थिए, विशाल बजार थियो र भारतका विभिन्न ठाउँहरूसँग व्यापारिक सम्बन्ध थियो। त्यो बेला यो सहर तराईको सबैभन्दा ठुलो र सम्पन्न सहरमध्ये एक मानिन्थ्यो र यसको प्रसिद्धि यति टाढासम्म पुगेको थियो कि अरबका व्यापारीहरू या भनौँ अहिलेका खाडी मुलुकका व्यापारीहरूले पनि यसको उल्लेख आफ्ना लेखहरूमा गरेका थिए। सिम्रौनगढको वरिपरि बनाइएका पर्खालहरू त्यति बेलाकै इन्जिनियरिङको उत्कृष्ट नमुना थियो। पुरातत्वविदहरूले पत्ता लगाएका छन् कि यो सहरको बाहिरी पर्खाल करिब 4.5 किलोमिटर लामो थियो र भित्री पर्खाल पनि त्यत्तिकै बलियो थियो, कतै कतै 7.5 किलोमिटर पनि भनिन्छ। यसको मतलब यो सहर एउटा विशाल किल्लाको रूपमा पनि डिजाइन गरिएको थियो, जसलाई बाहिरबाट सजिलै आक्रमण गर्न सकिँदैन थियो। अब तपाईँलाई एउटा सोच आउला, यत्रो शक्तिशाली राज्य, यत्रो विशाल सहर, यत्रो समृद्धि संस्कृति, यो सबै कहाँ गयो त? यसको जवाफ लुकेको छ इतिहासको सबैभन्दा दुखद पानाहरूमा। किनभने 14औं शताब्दीको सुरुमा दिल्ली सल्तनतका सुल्तान गयासुद्दीन तुगलले आफ्नो विशाल सेना लिएर सिम्रौनगढमाथि आक्रमण गरे। यो युद्ध इतिहासको सबैभन्दा भीषण युद्धमध्ये एक मानिन्छ, किनभने सिम्रौनगढका सैनिकहरूले आफ्नो राज्य जोगाउन अन्तिम दमसम्म लडे, तर अन्ततः सन् 1324मा सिम्रौनगढ पतन भयो र त्यो दिन त्यो सहरको सुनको युग पनि सकियो। तुगलका सैनिकले सहर लुटे, दरबार जलाएर मन्दिरहरू भत्काए। त्यसपछि सिम्रौनगढका राजा हरिसिंह देव आफ्ना परिवार र केही विश्वस्त मानिसलाई लिएर भागेर नेपालको पहाडतर्फ गए भनिन्छ र भक्तपुरमा शरण लिए भनिन्छ र यहीँबाट मल्ल वंशको उदय भयो, जसले पछि काठमाडौँ उपत्यकामा शताब्दीौंसम्म शासन गर्यो। अर्थात् सिम्रौनगढको पतनले नेपालको इतिहासको दिशा नै बदलिदियो। मल्लकालीन समय भनेको शाह वंशको उदय हुनुभन्दा एक चरण अगाडिको समय थियो। तर सिम्रौनगढको रहस्य यहाँ मात्रै सकिँदैन, किनभने तुगलको आक्रमणपछि सहर खाली भयो, मानिसहरू छरपष्ट भए र बिस्तारै घना जङ्गलले त्यो पुरै सहरलाई ढाकिदियो। शताब्दीौंसम्म यो ठाउँ जङ्गलको गर्भमा लुकेर बस्यो र स्थानीय मानिसहरू त्यो जङ्गललाई डरले नजिक पनि जाँदैनथिए, किनभने त्यहाँ राति अजीब आवाजहरू आउँछन् भन्ने कथाहरू प्रचलित हुन थाले। केही मानिसहरू भन्थे त्यो पुरानो राजाका आत्माहरू अझै त्यहाँ भौतारिरहन्छन्। केही भन्थे जङ्गलभित्र लुकेको खजना छ र त्यसको रक्षा गर्न अदृश्य शक्तिहरू छन्। यी कथाहरू कति सत्य छन् भन्न गाह्रो छ, तर यति भन्न सकिन्छ कि सिम्रौनगढको जङ्गलमा अझै पनि यस्ता रहस्यहरू छन् जुन पुरातत्वविदहरूले पुरै खुलाउनै सकेका छैनन्। अहिलेसम्म भएका उत्खनन कार्यहरूमा त्यहाँबाट पक्की इँटाका पर्खालका अवशेष, मूर्ति, तामाका भाँडाकुँडा र विभिन्न आभूषणहरू फेला परेका छन्। केही मूर्तिहरू यति सुन्दर र कलात्मक छन् कि विशेषज्ञहरू भन्छन् यो त्यो बेलाको कला र शिल्पकला उच्च स्तरको थियो। तर अझै पनि सिम्रौनगढको ठुलो भाग जमिन मुनि छ र त्यहाँ के के लुकेको छ भन्ने कुरा अझै रहस्यकै विषय बनेको छ। पुरातत्व विभागले उत्खनन गर्न थालेको भए तापनि सीमित स्रोत साधनका कारण काम एकदमै सुस्त गतिमा भइरहेको छ र यही कारणले सिम्रौनगढ आज नेपालको सबैभन्दा उपेक्षित ऐतिहासिक सम्पदाहरूमध्ये एक बनेको छ। जुन ठाउँले एकपटक एसियाकै इतिहास बदलिदिएको थियो, त्यो ठाउँ आज न राम्रोसँग संरक्षित छ न पर्यटकका लागि व्यवस्थित छ। याद गर्नुहोस्, यो नेपालमै छ। स्थानीय किसानहरू त्यहाँका पुराना इँटाहरू उखेलेर आफ्ना घर बनाउँछन् भन्ने खबरहरू पनि आउँछन् र यसले त्यो अमूल्य सम्पदालाई झनै खतरामा पारेको छ। सोच्नुहोस् त, जुन सहरले हाम्रो देशको इतिहास नै बदलिदियो, जहाँबाट मल्ल वंशको उदय भयो, जसको कारण आजको काठमाडौँ उपत्यकाको सभ्यता बन्न सक्यो, त्यो सहर आज जङ्गलमा हराएर बसेको छ र हामी नेपालीलाई यसको थाहासम्म छैन र कतिलाई मतलब पनि छैन। के यो हाम्रा लागि लाजको कुरा होइन र? सिम्रौनगढ हाम्रो गौरवशाली इतिहासको एउटा यस्तो अध्याय हो जसलाई हामीले जोगाउन र संसारलाई देखाउन जरुरी छ। के तपाईँ कहिले सिम्रौनगढ जानुभएको छ वा यो ठाउँको बारेमा पहिले थाहा थियो? कमेन्ट गर्नुहोस् र यस्तै नेपालका हराएका र बिर्सिएका इतिहासका कथाहरू सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र पेजलाई फलो गर्नुहोस्।